ल अब यहाँबाट चौपट्टाबाट रथ अगाडि बढ्ने क्रममा छ। अब म चाहिँ यहाँसम्म मात्रै आएँ र यसको बारेमा केही कुराहरू मैले सोध्दै थिएँ। त्यहाँनिर पूजा गर्ने भएर दाइले भन्न सक्नु भएन। फेरि पनि म यसको बारेमा, यो रथको बारेमा जानकारी गराउने। अरे दाइ, ल छोटो भनिदिनु त।
यो चाहिँ अब सिद्धरत्ननाथजीकोले चलाएको यात्रा हो।
हजुर दाइ।
यो के भने आजभन्दा 1300 वर्ष पनि यो यात्रा निरन्तर चलिरहेको छ।
हजुर दाइ, यो कति दिन हुन्छ?
यो चाहिँ हाम्रो अहिले 15 दिनको हुन्छ।
15 दिनमा हजुरहरू फर्केर यहीँ चौघेरा मठमा आउनुहुन्छ।
15 दिनमा फर्केर चाहिँ चौघेरा मठमा आइन्छ।
ए, अनि जाँदाखेरि कहाँ कहाँ चाहिँ पूजा हुन्छ? जस्तै यहाँ भयो,
यो जाने बेलामा चाहिँ अब यहाँबाट चाहिँ चौघेराबाट हिँडेपछि विभिन्न विभिन्न ठाउँमा पूजा गर्दै
विभिन्न भन्नाले ठाउँ सरसर भनिदिनु न।
ठाउँ सरसर बरगदुवा पूजा हुन्छ।
बरगदा भयो,
त्यसपछि चौपट्टा महामृत्युञ्जय गोरखनाथ मन्दिरमा पूजा हुन्छ।
चौपटा भयो। हजुर
त्यसपछि गएर बिचमा चाहिँ यो सिद्ध यो बुसोटको उकालोदेखि माथि सिद्ध पिपलनाथको त्यहाँ सिद्ध त्यहाँ मन्दिर छैन, त्यो गुफा छ माथि।
माथि। हजुर। ए, त्यहाँ एउटा मन्दिर छ नि सानो त्यहाँनिर। ए, गुफा छ। हजुर।
सिद्ध पिपलनाथको गुफा फर्केर उतातिर चाहिँ पूजा हुन्छ।
त्यसपछि
त्यसपछि गएर चाहिँ अर्जुन खोलामा गएर ऊ नदीको अर्जुन खोलामा ऊ प्रार्थना स्तुति हुन्छ।
नदीको पूजा। हजुर।
त्यसपछि गएर देवपुर मन्दिरमा गएर विश्राम हुन्छ।
आज त्यहाँ बस्नुहुन्छ। अनि भोलि
आजको कार्यक्रम। त्यसपछि 5 दिनसम्म देवपुरमा बसिन्छ।
5 दिनसम्म। हजुर
देवपुरमा बसेपछि त्यसपछि अगाडि बढ्छ कोइलाबासको बाटो हुँदै कोइलाबास चाहिँ कालिका मन्दिरमा गएर विश्राम हुन्छ।
हजुर। एक दिन त्यहाँ बस्नुहुन्छ।
एक दिन त्यहाँ बसिन्छ।
हजुर।
त्यसपछि गएर भारततिर भारतको बर्डर लागिन्छ।
भारतको पहिला कहाँ बस्नुहुन्छ सुरुमा?
त्यसपछि गएर त्यो बनखण्डीको पूजा गर्दै भारतको त्यो कोइलाबासको जङ्गलमा बनखण्डीको पूजा गर्दै देवी पाटनको कोठार जनकपुरमा बास बसिन्छ 2 दिन जनकपुरमा।
हजुर। अनि त्यो पाटन देवीमा चाहिँ कति दिन बस्छ? ए, जनकपुरमा पहिला। अनि त्यसपछि?
जनकपुरबाट चाहिँ अगाडि बढेपछि पाटन पुगिन्छ।
ए, अनि
पाटन पुगिन्छ। पाटनमा 5 दिन बसेर फेरि सिधै फर्किने।
ए ल फेरि पनि यसको बारेमा विशेष जानकारी लिउँ न।
फेरि हस् हस्।
अहिलेलाई चाहिँ यहाँ यात्रा हिँडिसकेको छ।